मेरा साना दुःखले आर्जाको मुलुक होइन, नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया। यो दिव्य उपदेश राष्ट्र निर्माता पृथ्वीनारायण शाहको हो। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ, दक्षिणको बादशाह महाचतुर रहेछ, जाई कटक नगर्नु, झिकी कटक गर्नु इत्यादि सान्दर्भिक उपदेशहरू पृथ्वीनारायण शाहले दिएका छन्। अहिले पनि यी दिव्य उपदेशको महत्व र सान्दर्भिकता त्यत्तिकै झल्किन्छ। पृथ्वीनारायण शाह एक व्यक्ति मात्र नभएर नेपालको एक इतिहास पनि हुन्, जसले तत्कालीन समयमा छरिएर रहेका राज्यहरूलाई एकीकरण गरेर राष्ट्र निर्माण गरे। आजको नेपाल जुन स्थितिमा विद्यमान छ, यसको निर्माणमा निर्णयात्मक युद्ध पृथ्वीनारायण शाहले लडेका थिए। नेपाल अधिराज्यको इतिहासलाई मान्ने हो भने राष्ट्रनिर्माता पृथ्वीनारायण शाहको त्याग, तपस्या र योगदानलाई बिर्सेर नेपाललाई बुझ्न सकिँदैन। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। बाल्यकालदेखि नै उनी एकदम कौशल थिए। उनी बुद्धिमानी, सुरवीर, मेहनती र ज्ञानी थिए। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्र नीतिको ज्ञान दिइएको थियो। धनुषबाण, तरबारबाजी तथा घोडसवारीमा उनी उत्कृष्ट थिए भन्ने इतिहास छ। विक्रम सम्वत 1799 चैत 25 गते राजा बने। त्यतिबेला उनी 20 वर्षका थिए। त्यस समयमा नेपाल ससाना अर्थात् 22 24 राज्यमा बाँडिएको थियो र ब्रिटिसहरूको हातमा पर्ने खतरा निकै थियो। यो खतरा पृथ्वीनारायण शाहले देखेर नेपालका सबै राज्यलाई एक बनाउन लागे। नेपाल एकीकरणको उद्देश्य लिएर राज्य विस्तारमा लागेका पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोट विजय गरेर उपत्यका प्रवेशको बाटो खोलेका थिए। उनले त्यसपछि क्रमशः काठमाडौँ खाल्डोमा रहेका मल्ल राजाहरूद्वारा शासित तीनवटा राज्यलाई आफ्नो राज्यमा मिलाउन सफलता पाए। त्यसअघि उनले आफ्नो ससुराली राज्य मकवानपुरलाई समेत आफ्नो राज्यमा मिलाइसकेका थिए। उपत्यका विजयको केही समयपछि नै शाहले आफ्ना पूर्वज द्रव्य शाहले विक्रम सम्वत 1616 सालमा गोर्खा राज्य स्थापना गर्दा कायम गरेको पश्चिमपट्टिको सीमा चेपे मस्याङदी पारी रहेका 24 राज्यहरूमा आक्रमण गरे। केही समयमा उनले ती राज्यमाथि विजय पनि प्राप्त गरे, तर 24 राज्यको संयुक्त सेनासँग टिक्न सकेनन्। केयरसिंह बस्न्यात जस्ता भारदार मारिए र वंशराज पाण्डे जस्ता भारदार शत्रु राज्यद्वारा समातिए। गोर्खाली सेनाले आफ्नो राज्यमा फर्कन बाध्य भयो। चौबिसे राज्यसँग पराजय खेपेपछि उनले पूर्वतिर एकीकरण अभियान थाले। पूर्वतिरको अभियान भने केही सहज देखियो। पृथ्वीनारायणको सेना सजिलै अहिले नेपालको सीमा रहेको मेची नदी पारी परैसम्म पुग्यो। पृथ्वीनारायण शाहले ससाना क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेको शाहवंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गरिदिए र आधुनिक नेपालको जग बसालेका थिए। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भयो। पछि नेपाल अङ्ग्रेज युद्धपछि सुगौली सन्धिसम्म यो भूभाग नेपाल अधीनस्थ थियो। नेपालको इतिहासका शीर्षस्थ एवं श्रद्धेय पुरुष पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देहत्याग गरे पनि नेपाल एकीकरण अभियान बुहारी रानी राजेन्द्र लक्ष्मी, छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहे। नेपाल एकीकरण अभियानको पूर्ण विराम चाहिँ यिनका पनाती राजा गिरवाण युद्ध विक्रम शाहका पालामा भएको हो। विक्रम सम्वत 1873 सालमा सुगौलीको सन्धि नहुन्जेलसम्म पूरा 72 वर्षसम्म एकीकरण अभियान चल्यो। यिनको पहिलो विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग विक्रम सम्वत 1794मा भएको थियो। मकवानपुर त्यसबेलाको एक शक्तिशाली राज्य भएकाले त्यससँग नाता जोडेर राजनीतिक लाभ लिने उद्देश्यले यो विवाह भएको थियो। तर पछि हेमकर्ण सेनले असमर्थता जनाए। उनको दोस्रो विवाह काशीका अभिमान सिंह राजपूतकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। नरेन्द्र लक्ष्मीबाट प्रताप सिंह शाह र बहादुर शाहको जन्म भएको थियो। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको महायात्रा सुरु गरी कैयौं स्थानलाई नेपाल राष्ट्रमा गाभेर चार जात 36 वर्णको फुलबारीको सृष्टि गरे। पृथ्वीनारायणको उद्देश्यलाई युगको मागका रूपमा इतिहासकारहरूले हेरेका छन्। तत्कालीन 22 र 24 राज्यहरू, उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वका किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले पाएका थिए। यो नै आधुनिक नेपालको सुरुवात हो र यसको सदरमुकाम काठमाडौँ भयो।
विक्रम सम्वत 1831 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिरामी परे। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनैको इच्छा अनुसार त्यहाँको देवीघाट लगियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भयो। कतै कतै शिकार खेल्न गएको बेलामा बाघको आक्रमणमा परी गहिरो चोट परी घाइते भएको हुँदा मृत्यु भएको समेत उल्लेख छ। घाटमै राखिएको बेला उनले नेपालको भूराजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश समेत भनिन्छ। यस्तो वीरता र सार्वभौम स्वतन्त्रताको इतिहास बोकेको यो नेपाल अधिराज्यमा हामी जुनसुकै विचारधारामा विभाजित भए पनि हामी सबैको सहमतिको केन्द्र पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई बनाउन सक्नुपर्दछ। पृथ्वीनारायण शाहको नेतृत्वमा निर्माण भएको राष्ट्रको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय एकता जोगाउनु सम्पूर्ण नेपालीको मुख्य दायित्व हो, अभिभारा हो।